लिची। ल यति चाहिँ हामीले आज अनि आज
हुँदा केरा बेच्ने, लिच्ची हुँदा लिच्ची बेच्ने र आँप हुँदा आँप बेच्ने है साथीहरू।
Hello everyone, welcome back to my channel. It's me Sabina Basnet. म सन्चै छु, हजुर सन्चै हुनुहुन्छ भने आशा राखेँ। फेरि पनि आइसकेँ न्यू डे न्यू ब्लगका साथ। आज चाहिँ म घरबाट ब्लग स्टार्ट गर्दैछु। दिउँसो 3 बज्न लागिसक्यो। अब चाहिँ हामी लिची टिप्न जाँदै, लिची बोरा लिएर आफ्नै घरको लिची टिप्न जाँदैछौँ। मेरो बहिनीलाई साली बनाउँला, ब्लग पनि बनाउनु पर्यो नि लिची झारेको भनेर। खै ल चढ त, को चढ्छु भनेको रुखमा?
ए मामा,
कसरी चढ्छन् है?
ल खै गाइस, म यताबाट हेरेर जानु न एकचोटि। ल म गाइस अस्ति नै
म झर्ने बेला चाहिँ समाउनु पर्छ है।
सानो रुखमा चढेको थिएँ।
यतिसम्म मात्र सजिलो।
के भन्छ?
माथि फुटिसक्यो।
म चढ्न भन्नको दिने रुख न, पुरा लिची देखा।
यसरी झार्दैछौँ हामीले चाहिँ लिची।
छोड त्यहाँ, तिमी छोड।
आङ्कुशले लाउनु मामा।
पाकेको पाकेको जस्तो मात्र।
वा कस्तो।
ए यता कस्तो पाकेको यतातिरको हाँगामा।
छोरो तँ पनि लिएर जाऊ उ त्यो।
यस्तरी यस्तरी।
ल न त्यो हाँगामा।
के?
बुवालाई आङ्कुशी ल्याउनु भन्नु मामालाई।
लिची चोरी, लिची जुन किरीले।
त्यो गफरे बसे त्यो आलो झोलामा।
बुवा यहाँको काट्नु न।
क्या?
त्यहाँ नचिचाउन छोरो, अहिले बुवाको रिस फेरि। यहाँ लिची टिप्ने कर्मचारीको आवश्यकता छ। ल जा नानी, लिची खान दिन्छु त, लिची टिपे बापत जा।
मामा उताको आङ्कुशीको ऊ आङ्कुशी।
त पसिनै पसिना भयो, my God.
मामा उता आङ्कुशीबाट झर्नु भन्नु नि।
ल है ल।
के के बोल्छ ल बोल न, तिमीलाई भ्लग बनाउन आउँछ त है छोरो।
ल है, यहाँ चाहिँ यहाँ लिची झारिरहेको छन्। लिची झारेर यहाँ टिप्दै हुन्छ। यहाँ चाहिँ दिदी, उहाँ चाहिँ मामा, यहाँ चाहिँ सानी।
भ्लगरै बन्छ क्या छोरो त। भन भन, दामी भन, ल, ल, ल।
ए ऊ माथि हुन्छ बुवा।
खतरनाक। म छु यहाँ भन।
अनि म छु यहाँ चाहिँ।
म क्यामराम्यान भन न।
म क्यामेराम्यान। म चाहिँ फेरि यहाँ छु है। कति धेरै छ लिचीहरू।
ल लिचीको रुखले च्यापो मलाई, लिचीको
लिचीको रुखले च्यापो फेरि यहाँ केटीलाई पाकेको चाहिँ ऊ वहाँनिर दिदीले, म चाहिँ लिची।
बचाऊ। अनुहार पनि देखाउनु छोरो, ढाड मात्र देखाएर हुन्न क्यामराम्यान भएपछि त। अलिक टाढा
ल है, ल ल ल ल, म चाहिँ आन्टी हुन्छ।
बहिनी लैजाऊ अलिअलि।
ल चाहिँ अब बुवाको मुख। ल बुवाले यो भन्दै गाइसहरू, उहाँ चाहिँ जुनकी दिदी। हाई गरिदिनु बुवा ल।
भयो के?
यहाँ चाहिँ सानी, यहाँ चाहिँ दिदी, मामा।
भयो कि एकचोटि त्यही मात्र भन्नु पर्दैन।
म चाहिँ गरेको
यहाँ लगाउन हालेको। उता पनि देखाउनु उता माइजू भनेर।
माइजू।
हजुरआमा भनेर।
मामा, उहाँ जुनकी दिदी काम गर्दै त हुन्छ। यहाँ दिदी चाहिँ ओसार्दै।
मामा हेर्नु होला, यहाँ माइजू हुनुहुन्छ भन न।
माइजू हुन्छ यहाँ, दिदी हुनुहुन्छ दिदी, यहाँ सानी।
हेलो भन्न पठाउ सुब्रिनालाई। हेलो भन, हेलो भन।
हेलो भन।
फेरि लिची दिन्न हो है सुब्रिना।
सानोहरूले हेलो भन।
भनिसक्यो छोरो, मलाई नभन न।
हेलो भन सुब्रिना। ल यहाँ हेलो भन, हेलो भन, हेलो भन, हेलो भन। ल गुड।
भयो, हजुरमै चार्ज नसक्देऊ त कतिचोटि भनेको एउटै।
यहाँ लिची पाकेर म चाहिँ माथिबाट अघि नै बुवा चाहिँ अघि नै माथिबाट ढाडिरहनु भएको छ।
ए भके छोरो तिमी त, ए मेरो ला लिची आयो, एक डोको लिची। अनि यहाँ राखेर बनाउने।
नगर्न एकछिन।
हाँगा मात्रै दिएको होला है लिचीमा त। ल अब एक एक किलोको झुप्पो बनाएर अब त्यसो चाहिएमा सम्पर्क गर्नु होला सबिना बस्नेतलाई लिची। ल भयो, अहिले यस्तो गरेर बनाउनुपर्छ। कहाँबाट हुन्छ त नि?
बनाउने।
अलि सानो अलि।
हो, त्यत्रो बनाउने।
लिची लिची। अब हामी बेच्न लाग्यो।
म त खानै सक्दिनँ यो लिची त, धेरै मत मताउँछ मलाई त।
म त जति दिए पनि खान्छु।
गर्मी हो, धेरै खानुहुन्न।
यहाँ चाहिँ अब 1 किलोको झुप्पो गरौँला काम। यहाँभित्र हेर्नुहोस् कति धेरै लिची।
जुन गिरो नपर बसी।
यता मौरीले टोकेर यहाँ।
कान पनि देखाएन जुन गिरेको त्यहाँ पियोले भन्दै।
पियोले सेक्दै मौरीले टोकेर।
के खान गएकी बुढी झोलमा डुबेर मरी भनेर इक्जाम्पल लिँदैन नानी। के खान गएकी बुढी रे?
लिची खान गएको बुढी मौरीले टोकेर।
होला 1 किलो त धेरै चढ्दैन होला है दाइ यो त।
भयो होला नि 1 किलो।
त्यहीँ राख्दै हाल्दै गर।
अब करोडपति हुने है सानी।
लिची बेचेर रातारात सबिना बस्नेत करोडपति बनी। वा न्युजमा आउने भयो अब। खै यो त चाप छ कि छैन? गिर्यो भने आबी कति थोरै भयो त।
त्यहाँ खोक्रो हाल्नु एउटा।
हो, त्यत्तिकै अब यहाँबाट टिप्पु गर्दै हाल्दै गर।
नटिप्नु है दिदी यताको। अब
यत्रो यत्रो डाँठ हाल्यो भने त दाइ लान्न होला के?
के यस्तो हाल्छन्, उहाँ त अरू उहीसँग हाल्छन्।
उहाँ एक
1000 छ भयो त भयो होइन? 1 किलो भयो नि यो।
यहाँ चाहिँ हाम्रो 1 किलो भयो।
पात त हाल्नुहुन्न कि यसरी यस्तो यस्तो मात्र गर्नु पर्यो।
1 किलो भयो। यहाँ चाहिँ हामीले गराउँदै हुनुहुन्छ, यता मामा, यता आमाले मुठो गराउने रे, यता दिदी, यता म।
त्यसो यता काठ पनि झिक्ने यस्तो अनि क्या।
बोनी भयो है एउटा 50 रुपियाँको बोनी हुँदैछ यता।
ए यहाँ त पिचित्त गएको परेछ एउटा गाना।
आन्टीले यता बोनी गरिदिनु भयो हाम्रो लिचीको। हुँदा केरा बेच्ने, लिची हुँदा लिची बेच्ने र आँप हुँदा आँप बेच्ने है साथीहरू।
ल सबिनाको बिजनेस सुरु भयो। लिची के भन्छ?
लिची बिजनेस हो कि बिजनेस
बिजनेस बनाइसक्यो
रातारात।
रातारात करोडौँ। अर्को झुप्पा पनि देखाउँछु मैले अहिले। यहाँ चाहिँ यत्रो झुप्पा भइसक्यो। 1 kilo, 2 kilo, 3 kilo, 4 kilo, 5 kilo, 6 kilo, 7 kilo, 8 kilo, 9 kilo. अझ रुखमा बाँकी नै छ। यो चाहिँ अलिअलि पाकेको चाहिँ टिपेको। ल यति चाहिँ हामीले आज बेच्नको लागि तयारी गऱ्यौँ। अनि यहाँ चाहिँ बाँध्न नसकेर यत्तिकै छोडिदिन्छु मैले चाहिँ। यहाँ हुनुहुन्छ हाम्रो हजुरआमै।
नानीका भन्न अन्त बहिनीका दिदीको छोरे।
बाई भन।
गरिदिनु भएन र कि सानी?
यहाँ चाहिँ खन्दैछ, खेत खन्दैछ किसानीले। एउटा कुखुरा हेर्दैछ, कुखुरा कत्रो भयो भनेर यहाँ लोकल कुखुरा। आज भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। आज भिडियो के कस्तो लाग्यो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दा आज भिडियो यहीँ बन्द गर्न चाहन्छु। बाई बाई। अकमके के आज भन्दा पनि फेरि भेटौँला नेक्स्ट भिडियोमा।